सरकारको नीति तथा कार्यक्रम अन्यलमा, अध्यादेशको विकल्प खोज्दै सरकार। केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेपछि काङ्ग्रेसले रविमाथि सहकारी ठगीको आरोप लगायो। गृहमन्त्री रवि लामिछानेका विषयमा नेकपा एमालेका नेता भीम रावल प्रतिपक्षको कित्तामा। सांसद खुलाउने अन्तिम प्रयासमा प्रधानमन्त्री प्रचण्ड देउवासँग 1-to-1 वार्ताको तयारी। रवि लामिछानेले जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्दै गगन थापाको ठूलो खुलासा। रवि लामिछानेको बचाउ गर्दै एमालेका नेता सूर्य थापाको प्रश्न, आरोप लागेकाको व्यक्तिको मुख थुनेर एकहोरो मिडियाबाजी गरेर हुँदैन। गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको सुझाव, प्रचण्डलाई जेल कोची हाल्नुहोस्। जीबी राई भगाएको गृहमन्त्रीको आरोपको जवाब प्रधानमन्त्रीले दिनुपर्ने गगन कुमार थापाको माग। काङ्ग्रेसले जथाभावी गर्न थाल्यो त्यसलाई सच्याउन नेकपा एमाले एकबद्ध हुनुपर्ने केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले सुरु गरे आमरण अनसन। काङ्ग्रेसको निष्कर्ष, सांसद चलाउन सरकार र सभामुख संवेदनशील भएन। प्रधानमन्त्री प्रचण्डसँग कबाड व्यवसायीहरूको गुनासो, हाम्रो व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध खडा गर्यो। स्वार्थीहरूको झुन्डलाई प्रयोग गरेर पार्टी फुटाइएको उपेन्द्र यादवको गम्भीर आरोप। एकीकृत समाजवादी पार्टीको स्थायी कमिटिको बैठक आज बस्दै के के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। गिरिबन्धु टी स्टेट जग्गा साटफेट गर्न दिने केपी शर्मा ओली सरकारको निर्णय सर्वथा अनुचित भएको सर्वोच्च अदालतको भनाई। दाङमा दुई महिलाको हत्या, एकजना परे पुरुष पक्राउ। छानबिन समिति बनाउन रवि लामिछाने अन्तत तयार। सांसदमा बोल्न पाउनुपर्ने रवि लामिछानेको शर्त। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको आज सम्भावना। सहकारीमा बेथिति, पति अध्यक्ष जग्गा र कम्पनीमा पत्नीको हाली र मुहाली। आइपिएल प्लेअफमा पुग्ने पहिलो टोली बन्यो कोलकाता, मुम्बई 18 रनले भयो पराजित। वाइफाईको तारमा परेका श्रीमानलाई बचाउन जाँदा श्रीमतीको मृत्यु, श्रीमान भने घाइते। उत्तर कोरियाका ह्याकरहरूले दक्षिण कोरियाको अदालतको कम्प्युटरबाट डाटा गरे चोरी। मुलुकको सङ्घीयता कार्यान्वयनको बहस र छलफलको चरणमा रहेको सभामुख देवराज घिमिरेको टिप्पणी। नेपाली काङ्ग्रेसको माग जायज रहेको एकीकृत समाजवादी पार्टीको निष्कर्ष। गम्भीर बन्न सरकारलाई दियो समाजवादी पार्टीले सुझाव। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न समिति बन्नुपर्ने राप्रपा अध्यक्षको टिप्पणी र जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्री रवि लामिछानेको दावी, छिट्टै पक्राउ गर्ने गरे प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देशका सबैजसो नेताहरूले यति बेला जनताको समस्या भुलेर आफ्नो कुर्सीको लागि मात्रै लडेको देखिएको छ। यसैबीच सरकार नीति तथा कार्यक्रममा अन्यलमा परेको छ। अध्यादेशको विकल्प सरकार जान खोजिरहेको छ। यसैबीच सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसद बैठक अवरुद्ध गरेपछि सरकारलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन अन्यल भएको छ। नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरे कसरी नीति तथा कार्यक्रम ल्याउने भन्ने अन्यल भएको हो। सरकारको नीति तथा कार्यक्रम मंगलबार जेठ 1 गते सार्वजनिक गर्ने तयारी छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सूचना सांसद सचिवालयले सार्वजनिक गरिसकेको छ। तर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन गठन नभएसम्म सदन चल्न नदिने नेपाली कांग्रेसको अडान कायमै रहेको छ। सरकार समिति बनाउने पक्षमा छैन। व्यक्ति केन्द्रित नभई सबै सहकारीको समस्या समाधान गर्ने गरी समिति बनाउन सरकार तयार छ। यो अवस्थामा सांसदमा नीति तथा कार्यक्रम कसरी सार्वजनिक हुन्छ भन्ने अन्यल बढेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रम सार्वजनिक गर्ने भएकाले यसमा कांग्रेसले अवरोध नगर्ने बुझाइ सत्ता पक्षको रहेको छ। तर कांग्रेसले सदन कसरी खुलाउने भन्ने जिम्मेवारी सरकारको भएको जनाइसकेको छ। यसले गर्दा नेपाली कांग्रेसले नीति तथा कार्यक्रम नै ल्याउन नदिने हो कि भन्ने आशंका समेत जागिरहेको छ। त्यसो त अहिलेसम्म कांग्रेसले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने कि नदिने भन्ने निर्णय पनि नगरेको छ। तर नेपाली कांग्रेसका कारण सरकारलाई भने दबाव परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन खुलाउने विषयमा नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग छलफल भने गरिरहेको जानकारी प्राप्त भएको हो। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेपछि नेपाली कांग्रेसले रविमाथि सहकारी ठगीको आरोप लगाएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको टिप्पणी गरेका छन्। पार्टीको काठमाडौँ महानगर कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले यस्तो टिप्पणी गरेका हुन्। ओलीले कांग्रेसले सत्ता स्वार्थीको लागि रवि लामिछानेले सहकारीमा ठगी गरेको भन्दै हिँडेको बताएका थिए। उनले भने, नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षको लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ, त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ भन्दै केपी शर्मा ओलीले कांग्रेसमाथि आरोप लगाएका छन्। त्यस्तै उनले कांग्रेसले रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाए पनि सांसदमा बोल्न नदिएको पनि आरोप लगाएका छन्। उनले भने, सांसद चल्न दिन्न भन्छ किन, आफू बोल्छ अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाब दिन्छु भन्दा बोल्न दिँदैन, आरोप लगाउने सांसदमा आरोप लगाउने आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दा अर्कोले बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ खै? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस समक्ष प्रश्न उठाएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेका विषयमा नेकपा एमालेका नेता भीम रावल प्रतिपक्ष कित्तामा उभिएका छन्। सहकारी ठगी प्रकरणमा सत्तारूढ दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको प्रतिवाद गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रतिरक्षा गरिरहेको छ। एमालेमा पनि अध्यक्ष केपी शर्मा ओली रविका पक्षमा खुलेरै लागेका छन्। तर नेकपा एमालेकै एकजना नेता भीम रावल उक्त विषयमा आफ्नै पार्टी र अध्यक्षको विपरीत उभिएका छन्। अर्थात् उनले नेपाली कांग्रेसले झैँ गृहमन्त्री रवि लामिछानेबारे संसदीय छानबिन समिति गठन गरिनुपर्ने अभिव्यक्ति दिएका हुन्। एमालेका नेता भीम रावलले कसैको नाम नलिकन शनिबार राति सामाजिक सञ्जालमा लेखेका छन्। सहकारी ठगी प्रकरणमा कोही मानिस भन्छन् अपराध प्रमाणित नभई किन छानबिन गर्ने, कानुनको शासनको मान्यताले भन्छ अपराध प्रमाणित भएपछि त तत्काल झ्यालखाना हाल्नु पर्दछ। पदासीन व्यक्तिबारे कानुन र देश हित विपरीत काम कुरा गरेको भन्ने कुरा र लिखित सार्वजनिक भएपछि तथ्य पत्ता लगाउन छानबिन गर्ने हो भन्दै नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री समेत रहेका भीम रावलले यस्तो टिप्पणी गरेका छन्। गृहमन्त्री रवि लामिछानेका विषयमा नेकपा एमालेका नेता भीम रावल प्रतिपक्ष अर्थात् नेपाली कांग्रेसको कित्तामा उभिएका छन्। दर्शकबिन, यसैबीच यता सांसद खुलाउने अन्तिम प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। देउवासँग 1-to-1 वार्ताको तयारी गरेका छन्। नीति तथा कार्यक्रम रोक्न खोजे फरक बाटो प्रयोग हुन सक्ने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी जेठ 1 गते साँझ 6 बजेका लागि बोलाइएको सांसद बैठक सहज रूपमा चलाउने गरी कसरत थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्यलमा परेपछि प्रधानमन्त्री प्रचण्डले संसद खुलाउने गरी पहल थालेका हुन्। शुक्रबार वैशाख 28 गते नेपाली कांग्रेसले दुई चरण गरेर बसेको प्रतिनिधि सभाको बैठकमा नाराबाजी समेत गरेपछि स्थगित भएको थियो। यसैबीच कांग्रेसले निरन्तर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै आएको छ। शनिबार बिहानै सभापति देउबा निवास बुढा नीलकण्ठमा पदाधिकारी बैठक बसेर सरकार नै सांसद चलाउने कुराबाट पछि हटेको निष्कर्ष निकालेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले आइतबार बिहानै कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम बनाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार आइतबार बिहान 8 बजी प्रधानमन्त्री प्रचण्ड र सभापति शेरबहादुर देउवाबीच सांसदको गतिरोध अन्त्य गर्ने बारे छलफल बताइएको छ। उनीहरूबीच सुरुमा 1-to-1 वार्ता हुने र त्यसपछि अन्य दलहरूसँग पनि आइतबारै छलफल गर्ने तयारी रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। आज बिहानैबाट 8 बजे पहिला शेरबहादुर देउबा र पछि सर्वदलीय बैठक बस्ने कार्यक्रम छ। स्रोतले भने अन्तिम प्रयत्न हुन्छ, आज बिहान एउटा सहमति हुन्छ। सांसद समेत रहेका ती नेताका अनुसार नीति तथा कार्यक्रमका लागि राष्ट्रपति रामचन्द्र पौडेल समेतको उपस्थितिमा हुने दुवै सदनको बैठक प्रभावित गर्ने गरी काङ्ग्रेसले कदम चाले परिस्थिति फरक आउन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न भएको गगन थापाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले सरकार सदन संसद पनि चल्न नदिने र छानबिन समिति पनि नबनाउने निष्कर्ष पुगेको बताएका छन्। सभामुख तथा सभापति शेरबहादुर देउबा निवास बिडल नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले सरकारको रवैयाप्रति कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि छलफल भएको बताएका छन्। उनले प्रधानमन्त्रीले तत्काल गम्भीर भएर सहकारीका बचतकर्ता तथा बचत फिर्ता गर्ने वातावरण बनाउनु पर्ने धारणा राखेका छन्। उनले मुठभेडबाट क्षति सरकारलाई नै हुने उल्लेख गर्दै बचतकर्ता रकम फिर्ताको प्रतीक्षामा रहेकाले धैर्यताको बाँध फुट्दा अप्रिय घटना घट्ने उनले चेतावनी दिएका छन्। गगन थापाले चटकै कुरा गर्न छाड्न र खेलाची नगर्न आग्रह गरेका छन्। उनले भने जीबी राईसँग मिलेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले थुप्रै सहकारीको गोर्खा मिडिया नेटवर्क लगायतको संस्था प्रयोग गरेर करोडौं रकम अपचलन र ठगी गरेको भन्ने हाम्रो दावी छ। उनले आरोप लगाए कुनै दुविधा छैन, तथ्य प्रमाणका कुरा निस्किएका छन्। तथ्य प्रमाण खोज्न कहीँ जानु पर्दैन। गगन थापाले भने यो खेलाँचीको विषय होइन। रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भनेर एकै तथ्यले प्रमाणित हुन्छ, नयाँ कुरा ल्याउनु पर्दैन। गगन थापाले भने त्यही संसदीय छानबिन समितिबाट काङ्ग्रेसले मागेका तथा गरेका दाबीहरू आधारहीन, आग्रहपूर्ण छन्, तथ्यहीन छन् भनेर प्रमाणित गर्न लामिछानेलाई चुनौती समेत दिएको उनले बताएका छन्। यसैबीच उनले सरकारी अड्डामा गएर प्रमाण केलाउन आग्रह गरेका छन्। सांसदबाट छानबिन समिति गठन गरेर सांसद सुचारू गराउन पनि उनले आग्रह गरेका छन्। नेकपा एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नलगेको गगन कुमार थापाले पनि बताएका हुन्। थापाले संसदीय समिति गठनका नाममा वर्तमान सरकार परिवर्तन गर्न खोजेको भन्ने कुरा सही नभएको बताएका छन्। उनले आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको प्रश्न पारेका छन्। यसैबीच यता रवि लामिछानेको बचाउ गर्दै नेकपा एमालेका नेता सूर्य थापाले प्रश्न गर्दै आरोप लागेको व्यक्तिको मुख थुनेर एकहोरो मिडिया ट्रायल गरेर अनि स्टन्टबाजी गरेर कोही दोषी ठहर हुन्छ र भन्दै काङ्ग्रेसलाई प्रश्न उठाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा उठेका प्रश्नको जवाब रवि लामिछानेले नै दिने बताएका छन्। उनले भने रवि लामिछानेलाई कुनै आइसियुमा राख्नुपर्ने छैन, एमाले बचाउनु पर्ने छैन। उनले भने रवि लामिछानेको सन्दर्भमा प्रश्न उठेका छन् भने त्यसको जवाब उहाँले दिनुपर्दछ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष कार्यक्रममा बोल्दै सांसद थापाले रवि लामिछानेको व्यक्तिगत र राजनीतिक उदय नै बोलेकै कारण उदय तथा बोलेकै कारण भएको भन्दै अहिले बोल्नको लागि सङ्घर्ष गरेको पार्टी नेपाली काङ्ग्रेसले लामिछानेलाई बोल्न नदिनु मजाकको विषय भएको पनि उनले टिप्पणी गरेका छन्। उनले भने रवि लामिछानेले भूमिगत भएर आन्दोलनमा लडेर वा सङ्घर्ष गरेर पार्टी बनाएर जितेर आउनु भएको होइन, उहाँ बोल्दा बोल्दै आउनु भएको, उहाँलाई बोल्ने कुरालाई रोक्ने कुरालाई भनेको कति गहन कुरा हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र युट्युबहरू मार्फत स्थापित भएको पार्टी हो रासपा। उनले भने अनि गृहमन्त्री र उपप्रधानमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न भनेर मिल्छ? उनले प्रश्न गरेका छन्। बोल्नको लागि हिजो विगतमा सङ्घर्ष गरेको काङ्ग्रेसले रोक्यो रोक्ने भन्दै उनले प्रश्न गर्दै यो कतिको मजाकको विषय हो भनेर प्रश्न गरेका छन्। रवि लामिछानेले सहकारीको विषयमा बोल्न पाउनुपर्ने गगन थापाको भनाइ रहेको छ। उनले भने हिजोको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हिसाबले हामी बोल्न दिन्छौँ अनि गृहमन्त्रीको हैसियतमा बोल्न दिन्नौँ भनेर काङ्ग्रेसले दोक्ला निर्णय नगर्नु गरेको बताएका छन्। काङ्ग्रेसले सभामुखले बोल्नुको लागि रवि लामिछानेलाई रोस्टरमा बोलाउँदा पनि बाटो छेकेको बताएका छन्। काङ्ग्रेसले कुन मानक स्थापित गर्यो भन्दै प्रश्न उठाएका हुन्। हामी सुन प्रकरणमा छानबिन गरौँ भन्दा पनि काङ्ग्रेसका साथीहरूले बोल्न रोक्ने काम गर्नुभयो। विश्वप्रकाश शर्माले सुन प्रकरणमा छानबिन किन बनाउनु पर्यो भनेर भनेको होइन, सत्ता पक्ष र विपक्षमा हुँदा बेग्ला बेग्लै कुरा हुन्छ र भनेर उनले प्रश्न समेत उठाएका छन्। थापाले काङ्ग्रेस महामन्त्री शर्माले लय मिलाइकन सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउनु पर्दैन भनेर बोलेको कुरा दोहोऱ्याएका छन्। उनले भने, हामीले प्रतिपक्षमा बसेको बेला सहकारी पीडितलाई न्याय दिनुपर्दछ भन्दा रवि लामिछानेले पनि प्रतिपक्षको बेन्चमा हुनुहुन्थ्यो, खै छानबिन गरेको हो उनले बताएका छन्। त्यति बेला काङ्ग्रेस सरकारमा थियो त भन्दै प्रश्न उठाएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले सुझाव दिँदै प्रचण्डलाई जेल हाल्नुहोस् भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई त्यस बेलाको सरकारले भगाएको हो भने प्रचण्डलाई जेल हाल्नुपर्ने सुझाव दिएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई त्यस बेलाको सरकारले भगाएको अभिव्यक्ति दिएका थिए। त्यति बेलाको सरकारले अपराधी भगाएको हो भनी प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। यसैबीच जीबी राईलाई त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाब माग्छ। उनले भने, गृहमन्त्रीले नै आरोप लगाएपछि प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ भनेर ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेलाई जेल हाल्न सुझाव दिएका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै निकै ठूलो भ्रष्टाचारी भएको प्रमाण समेत ज्ञानेन्द्र शाहीले रवि लामिछानेमाथि आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले जथाभावी गर्न थाल्यो त्यसलाई सच्याउन एमाले एकबद्ध हुनुपर्ने केपी शर्मा ओलीले निर्देश दिएका छन्। सत्तारूढ दल घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको भन्दै काङ्ग्रेसले जथाभावी गर्न थाले त्यसलाई सच्याउन एमाले एकबद्ध हुनुपर्ने उनले बताएका छन्। उनले काङ्ग्रेसले सत्ता स्वार्थको लागि उपप्रधानमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको भन्दै हिँडेको पनि बताएका छन्। यसैबीच उनले भने, मैले हिजो पनि भने, साह्रै अचम्मको कुरा के भने नेपाली काङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनाइदिनुहोस् 1.5 वर्षको लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्छ, तर राति त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे काङ्ग्रेसको पछि लाग्ने हो भनी प्रधानमन्त्री बन्न लायक भयो, काङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो अनि त्यो मान्छे भ्रष्टाचारी कसरी भयो भन्दै केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले काङ्ग्रेसले जथाभावी गर्न थालेको उल्लेख गर्दै त्यसलाई सच्याउन पनि एमाले मुलुकको निर्णायक राष्ट्रिय शक्ति बन्नुको विकल्प नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले आमरण अनसन सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने माग राख्दै डाक्टर गोविन्द केसीले आमरण अनसन सुरु गरेका छन्। उनले शनिबार अपराह्न 4 बजेदेखि पशुपति मृगस्थलीमा अनसन सुरु गरेका हुन्। यो उनको 22औं अनसन हो। सरकारले आफ्नो माग सम्बोधन गर्न पहल नगरेपछि सत्याग्रहमा बस्नु परेको डाक्टर गोविन्द केसीको आरोप रहेको छ। यसपटक पनि उनले विज्ञप्ति जारी गर्दै विभिन्न माग राखेका छन्। सशस्त्र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग डाक्टर गोविन्द केसीको छ। उनले निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चितता गर्न माग गरेका छन्। यसका लागि उनले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने जनाएका छन्। उनी पदमा बस्न लायक नभएको डाक्टर गोविन्द केसीको आरोप रहेको छ। साथै उनले नेपालीलाई गुणस्तरीय र निःशुल्क औषधि उपचारको व्यवस्था गर्न लगायत माग राखेका छन्। आफ्ना माग पूरा नहुँदासम्म अनसन जारी राख्ने गोविन्द केसीले प्रेस विज्ञप्तिमा जारी गरेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसको निर्देशनमा उनी चलेको भनेर कतिपयले सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने गरेका छन्। दर्शक महानुभावहरू, नेपाली जनताको लागि या गोविन्द केसी डाक्टर नेपाली काङ्ग्रेसको लागि परिचालित छन्, यसबारे तपाईँहरूले के बुझ्नु भएको छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। उनले प्रेस विज्ञप्तिमा लोकतान्त्रिक मूल्य मान्यतालाई आफ्नो सुविधा र स्वार्थ अनुसार परिभाषित र प्रयोग गर्ने प्रचण्डले सत्ता जोगाउन माइतीघर माइतीघर लगायत विभिन्न स्थानमा लोकतन्त्रको मुख्य मर्म भेला हुने र स्वतन्त्र अभिव्यक्ति राख्न पाउने नागरिक अधिकारको कुण्ठित गर्न जारी गरेको निषेधित क्षेत्र घोषणा माइतीघरको लागि मात्र फिर्ता लिएको पनि झुटो साबित भएको छ। आमरण स्मरण रहोस्। उनले भने, हामीले गैर लोकतान्त्रिक निर्णायक फिर्ता लिन, सशस्त्र द्वन्द्व कालका पीडितहरूलाई न्याय, सबै नेपालीहरूलाई निशुल्क औषधि उपचार व्यवस्था, स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधारका साथै सुशासनका लागि विभिन्न सरकारहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनको माग राख्दै माइतीघर दैनिक रूपमा 4 महिनादेखि शान्तिपूर्ण ढङ्गले प्रदर्शनी गरिरहेका छौँ, उनले भनेका छन्। यसैबीच शिक्षा संयन्त्रले स्वास्थ्य सेवाको गुणस्तर नियमन गर्ने सरकारी निकायदेखि लिएर विभिन्न विश्वविद्यालय लगायत शिक्षण संस्थान पदाधिकारीहरूले गरेका भ्रष्टाचार र अनियमितता पनि छानबिन हुनुपर्ने उनले माग गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने माग गर्दै अन्तत डाक्टर गोविन्द केसीले आमरण अनसन बसेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले बैठकबाट निष्कर्ष निकाल्दै सांसद चलाउन सरकार र सभामुख संवेदनशील नभएको बताएको छ। नेपाली काङ्ग्रेसले सरकारले संसद चल्न नदिनेतर्फ उद्धृत हुँदै गएको निष्कर्ष निकालेको छ। शनिबार काङ्ग्रेस पदाधिकारी बैठकले आफूहरूले सांसदको गतिरोध अन्त्य गर्ने कुरामा लचकता राख्दा राख्दै पनि सरकार र सभामुख संवेदनशील नभएको निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै महामन्त्री गगन कुमार थापाले सरकार संसदीय समिति पनि नबनाउने र सांसद चल्न पनि नदिनेतर्फ उद्धृत भएको निष्कर्ष निकालेको जानकारी दिएका थिए। उनले आफूहरू चाहिने भन्दा बढी लचकदार भइरहेको भन्दै उनले बताउँदै उनले भने, सांसद पनि चल्न नदिने, छानबिन समिति पनि बनाउन नदिनेतर्फ सरकार उद्धृत भएको भन्ने हाम्रो आजको छलफलको निष्कर्ष रहेको बताएका छन्। महामन्त्री थापाले आगामी दिनमा सांसदका कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि निर्णय गर्ने आगामी सोमबार 1 बजे संसदीय दलको बैठक आह्वान गरिएको जानकारी दिएका छन्। उनले आफूहरूको माग र पोजिसन तलमाथि नहुने समेत प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डसँग कबाड व्यवसायीहरूले गुनासो पोख्दै हाम्रो व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गर्यो भनेको छ। आफूहरूको व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको भन्दै कबाड व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो पोखेका छन्। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कबाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताको नेतृत्वमा पुगेका व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा तथा व्यवसाय गर्दै आएका कबाड व्यवसायीहरूलाई विस्थापित गराउने गरी वडा कार्यालयबाट परिपत्र जारी गरिएको भन्दै गुनासो पोखेका छन्। महानगरपालिकाले आफूहरूको व्यावसायिक फार्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो रहेको छ। व्यवसायीले आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता भएर सरकारलाई कर तिर्दै आएको कुरा पनि प्रधानमन्त्री दाहाललाई अवगत गराएका छन्। कबाड व्यवसायीहरूका घर तथा टहरको संरचनालाई क्षति पुग्ने वा भत्काउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालतबाट काठमाडौँ महानगरपालिकाको नाममा आदेश समेत जारी भएको कुरा उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई समेत स्मरण गराएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले कबाड व्यवसायीहरूको व्यवसाय सुरक्षाको प्रतिविधि गराउनको लागि सरकारले आवश्यक कदम चाल्ने विश्वास व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी आज बैठक बस्दैछ। एकीकृत समाजवादी पार्टीको स्थायी कमिटीको बैठक आज पनि बस्ने भएको छ। आजको बैठक बिहान 11 बज्ने तय भएको छ। यसैबीच पार्टी केन्द्रीय कार्यालय मेन भवनमा शनिबारदेखि सुरु भएको बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। बोल्न बाँकी सदस्यहरूले आजको बैठकमा धारणा राख्ने पार्टीका उपमहासचिव एवं केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। शनिबारको बैठकमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले समसामयिक राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति लगायतका विषयमा आफ्नो धारणा राखेका थिए। महासचिव घनश्याम भूषालले आसन्न महाधिवेशनको तयारी सहितका एजेन्डाबारे जानकारी गराएका थिए। ती विषयहरूमा स्थायी कमिटी सदस्यहरू साध्य बहादुर भण्डारी, श्रीप्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले धारणा व्यक्त गरेका थिए। बाँकी नेताहरूले आइतबारको बैठकमा बोल्ने कार्यक्रम रहेको बताइएको छ। यसैबीच यता गिरिबन्धु टी स्टेट जग्गा साटफेट गर्न दिने केपी शर्मा ओली सरकारको निर्णय सर्वथा अनुचित भएको सर्वोच्च अदालतले बताएको छ। सर्वोच्च अदालतले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न दिने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णय सर्वथा अनुचित रहेको ठहर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले झण्डै 344 बिघा जग्गा साटफेट गर्न अनुमति दिन सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भएको ठहर गरेको छ। अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा गिरिबन्धुका पक्षमा जग्गा साटफेर गर्न दिने भन्दै गरेको निर्णयमा कहीँ कतै पनि औचित्य साबित हुन नसकेको, कृषि उद्योगका लागि भनेर हदबन्दीमा छुट लिएको जग्गा घर जग्गा व्यवसाय र अन्य प्रयोजनमा लगाउन कानुन अनुकूल नहुने व्याख्या गरेको छ। गिरिबन्धु टी इस्टेट प्रकरण सम्बन्धी मुद्दामा संवैधानिक इजलासबाट गत माघ 24मा आएको उत्प्रेषण आदेशको पूर्णपाठमा यस्तो बताइएको छ। सर्वोच्च अदालतले हरबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला पनि गरेको छ। मन्त्रिपरिषदको 2078 वैशाख 13 को निर्णयमा जग्गा सट्टाको अनुमति दिइने भने पनि दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित हुने भएको बेहोराले सट्टापट्टाको स्थान ग्रहण गर्न नसक्ने सर्वोच्च अदालतले व्याख्या गरेको छ। शनिबार जारी पूर्णपाठमा सर्वोच्च अदालतले कहाँ कुन ठाउँमा कति क्षेत्रफलको जग्गासँग साटपट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्रिपरिषदको निर्णयमा कुनै निश्चित तथा विवरण उल्लेख नगरिएको भन्दै सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नु तर्कसङ्गत हुने बताएको छ। यस अर्थमा यो निर्णयलाई अपरिपक्व प्रकृतिको मान्न सकिने सर्वोच्च अदालतको टिप्पणी रहेको छ। यसैबीच ओली नेतृत्वको 2078 वैशाख 13 गतेको मन्त्रिपरिषद बैठकले गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि अनुमति दिने निर्णय गरेको थियो। दर्शकवृन्द, यसैबीच यता दाङमा दुईजना महिलाको हत्या भएको छ, एकजना पुरुष पक्राउ परेका छन्। दाङमा दुई महिलाको बेबस हत्या गरिएको छ। शनिबार दिउँसो घोराई उपमहानगरपालिका 10 पहेल पारमा दुईजना महिलाको हत्या भएको हो। हत्या हुनेमा सुर्खेत घर भई घोराई उपमहानगरपालिका 10 पहेल पार बस्दै आएकी करिब 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई सोही ठाउँ बस्दै आएकी करिब 50 वर्षीय जुल्ती बुढा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। प्रहरी उपरीक्षक केसीले हत्या भएको पाएको खबर प्राप्त गरेपछि प्रहरी घटनास्थल पुगेर घटनाबारे बुझ्ने काम भइरहेको बताएका थिए। उनका अनुसार प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा एकजना पुरुषलाई नियन्त्रणमा लिएको छ, तर उनको नाम भने सार्वजनिक गरिएको छैन। घटनामा यस बारेमा थप विवरण आउन बाँकी रहेको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भूभागमा यतिबेला वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले आइतबार बिहान जारी गरेको बुलेटिनमा नेपालमा पश्चिमी वायु स्थानीय वायु भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेको छ। भारतको उत्तर प्रदेशदेखि पश्चिम बङ्गालसम्म रहेको निम्न चापीय क्षेत्रको समेत प्रभाव रहेको जनाइएको छ। अहिले काठमाडौँ उपत्यकासहित बागमती, कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित मध्याह्न वर्षा भइरहेको छ। यसैबीच आइतबार दिउँसो र राति देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सहकारीमा व्यथिति देखिएको छ। पति अध्यक्ष, जग्गा र कम्पनीमा पत्नीको हालीमोहाली देखिएको छ। भक्तपुरको शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष र मोरङको तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष केदारनाथ शर्माले पत्नीका नाममा जग्गा कारोबारको साम्राज्य खडा गरेको खुलासा भएको छ। सहकारीमा बचतकर्ताहरूले राखेको बचत रकम अध्यक्ष शर्माले पत्नी गीता शर्माका नाममा खडी गरिएका कम्पनी र जग्गामा लगानी गरेका हुन्। शिवशिखरका वर्तमान अध्यक्ष सुशील चन्द्र बानिया हुन्। सहकारीको बचतलाई अध्यक्ष शर्माले पूर्व मोरङदेखि पश्चिममा दामसँग गरी शिवशिखर सहकारीका 43वटा शाखा कार्यालय मार्फत करोडौँ रकम अपचलन गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका अनुसार अध्यक्ष शर्मा र पत्नी गीताका नाममा रहेको सबै सम्पत्ति रोक्का गरी अनुसन्धान अगाडि बढाइएको छ। समितिका सदस्य सचिव केशर प्रसाद पौडेलका अनुसार तुलसी सहकारीको 1 अर्ब करोड 69,03,844 रुपियाँ बचतकर्ताको रकम हिनामिना भएको मागदाबी गरेर पनि शिवशिखरको सम्पूर्ण विवरण आइसकेको छैन। उहाँले भन्नुभयो, सहकारीको बचत रकम दुरुपयोगमा पत्नी नै संलग्न रहेको देखिएको छ। सबै शाखाका कागजात ल्याएर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आइपिएल प्लेअफमा पुग्ने पहिलो टोली कोलकाता बनेको छ। मुम्बईलाई 18 रनले हराएको छ। इन्डियन प्रिमियर लिग 2024 को 60औं खेलमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। यो सँगै टोली चालु सिजनको प्लेअफमा प्रवेश गरेको छ। केकेआर यो सिजन प्लेअफमा पुग्ने पहिलो टोली हो। टोली आठौं पटक यस लिगको प्लेअफमा प्रवेश गरेको छ। कोलकाताले सिजनमा मुम्बईलाई दोस्रो पटक पराजित गरेको हो। शनिबार कोलकातामा वर्षाका कारण यो खेल 16-16 ओभरकोमा खेलाइएको थियो। घरेलु मैदान इडेन गार्डन स्टेडियममा टस हारेर ब्याटिङ गरेको कोलकाताले 16 ओभरमा 7 विकेट गुमाएर 157 रन बनाएको थियो। जवाफमा मुम्बई इन्डियन्सले 16 ओभरमा 8 विकेट गुमाएर 139 रन मात्रै बनाउन सकेको हो। Varun Chakravarthy player of the match भएका छन्। उनले 4 ओभरमा 17 रन दिएर 2 विकेट लिएका छन्। केकेआरका लागि वेङ्कटेश अय्यरले 42 रन बनाए भने आन्द्रे रसलले 24 र नीतिश राणाले 33 रन बनाएका थिए। पीयूष चावलाले 2 विकेट लिएका छन्। यता एमआईका लागि ईशान किसानले सर्वाधिक 40 रन बनाए। उनले रोहित शर्मासँग 65 रनको साझेदारी गरेका थिए। तिलक वर्माले 32 रन बनाए। वरुण चक्रवर्ती, आन्द्रे रसल र हर्षित राणाले 2-2 विकेट लिएका थिए। टस हारेर पहिलो ब्याटिङ गरेको कोलकाताको सुरुवात खराब रहेको थियो। टिमले पावर प्लेमा 5 ओभरमा 45 रन बनाएर 3 विकेट गुमाइसकेको थियो। दर्शकबिन, यसैबीच यता वाइफाईको तारबाट लागेको करेन्टमा परी श्रीमतीको मृत्यु भएको छ। श्रीमान घाइते भएका छन्। श्रीमती श्रीमानलाई बचाउँदा जाँदा श्रीमतीको मृत्यु भएको हो। जिल्लाको ईश्वरपुर नगरपालिका 9 रामनगरमा करेन्ट लागेर श्रीमतीको मृत्यु भएको छ। घटनामा श्रीमान घाइते भएका छन्। श्रीमती श्रीमानलाई बचाउन गएको पुष्टि भएको छ। रामनगरका राम महतोकी श्रीमती 28 वर्षीय कुसुम देवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। चुडिएर लत्रिएको वाइफाईको तार उठाउन खोज्दा सुरुमा श्रीमान 34 वर्षीय रामलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। श्रीमानलाई करेन्ट लागेपछि तार छुटाउन खोज्दा श्रीमती कुसुम देवीलाई समेत करेन्ट लागेको स्थानीयले बताएका छन्। दुवैजनालाई तत्कालै उद्धार गरी अस्पताल बर्दियावास पुर्याइएको थियो, तर श्रीमतीको मृत्यु भएको बताइएको छ। कुसुम देवीलाई बर्दिवास पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय केशवगञ्जका प्रहरी निरीक्षक मानप्रसाद श्रेष्ठले जानकारी दिएका छन्। श्रीमान रामको भने बालबासमा उपचार भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्री रवि लामिछानेले टिप्पणी गरेका छन्। छिट्टै पक्राउ गर्ने प्रतिबद्धता पनि जनाएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न समिति बन्नुपर्ने र राप्रपा सरकार ढाल्ने खेलमा नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन् भने काङ्ग्रेसको माग जायज रहेको एकीकृत समाजवादी पार्टीले निष्कर्ष निकाल्दै गम्भीर बन्न सरकारलाई सुझाव दिएको छ। मुलुक सङ्घीयता कार्यान्वयनको बहस र छलफलको चरणमा रहेको सभामुख देवराज घिमिरेले बताएका छन् भने यता उत्तर कोरियाका ह्याकरहरूले दक्षिण कोरियाको अदालतको कम्प्युटरबाट डाटा चोरी गरेको बताइएको छ।